नमस्कार। अब मैले केही बोल्ने बेला आएको छ। केही पत्रकार झापाका अनि केही समूहले चाहिँ मलाई खोज्दै हुनुहुन्छ अरे, जो हिजो 19-20 जना बच्चाहरू मरेर मारिएको हेरेर बस्ने पत्रकारहरू, जसले यो देशमा यो स्थिति ल्याउन कुनै पार्टीको झोला बोकेर बस्ने पत्रकारहरूले भाग्य न्यौपाने कहाँ छ भनेर खोज्दै हुनुहुन्छ अरे। म तपाईँहरूलाई मेरो एड्रेस दिन्छु, आउनुहोस्, भेट्नुहोस्। अब म केही विषयमा कुराकानी गर्नेछु। जतिले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, सबैसँग पुर्याइदिनु होला। पहिलो दिनको घटना भाइ बहिना जो जेनजी पुस्ता हुनुहुन्थ्यो उहाँहरूले गर्नुभयो। अप्रत्यक्ष रूपमा मैले सपोर्ट गरेँ। किन गरेँ भने म कुनै पनि राजनीतिक दलको मान्छे होइन, म देश चलाउन जन्मिएकै मान्छे होइन, म कसैको घर बनाउन, कसैको जीवन बनाउनका लागि हिँडेको मान्छे हो। मलाई राजनीतिक काहीँ गर्नु छैन र कहिले गर्नु छैन। तर पहिलो दिन ती पुस्ताहरू निस्किएका पुस्ता पनि म जस्तै थिए, राजनीतिक गर्नका लागि सडकमा आएका थिएनन्। यो देशमा भ्रष्टाचारी, यो देश बिग्रिनुको पछाडि यो देशमा भएका अनियमितताहरूलाई हटाउनका लागि ती कपी किताब बोकेर आएका भाइ बहिनीहरूको निधारमा ताकी ताकी गोली हान्ने अनि तिनीहरूको त्यो जुन लासमाथि अब राजनीतिक सुरु हुँदा चाहिँ म दोस्रो दिन निस्किन बाध्य भएँ। र जुन गृहमन्त्रीले ती 19-20 जना मारेर राजीनामा दिएपछि मेरो दिमागले सोच्यो, सायद त्यो बेलामा रबि लामिछाने भएको भए त्यो गोली चल्दैनथे, ती बच्चा मर्दैनन्थे, मारिँदैनथे। मेरो मनले त्यो सोच्यो र यो बेलामा यो देशको गृहमन्त्री रबि लामिछाने चाहिन्छ र यो देश सम्हाल्नको लागि बालेन शाह चाहिन्छ भनेर जेनजी पुस्ता, यो लिड चाहिँ बालेन शाह, रवि दाई जस्ता अहिलेका युवा पुस्ता चाहिन्छ भनेर मैले माग गरेको थिएँ। म यसमा राजनीतिकले होइन, म राजसभाको मान्छे पनि होइन, म कसैको पनि मान्छे होइन, म नेपाली हो। र धेरैजनाले यो विषयलाई लिएर अहिले सामाजिक सञ्जाल तताउँदै हुनुहुन्छ। तताउने को हुनुहुन्छ भने त्यही पार्टीका मान्छे, जसले अहिलेको यो युवा पुस्ता जेनजीले गरेको काम, भ्रष्टाचारी हटाउनुपर्छ, यो चिज भएन भन्दाखेरि उहाँहरू सन्तुष्टि हुनुहुन्न। र म तपाईँहरू जस्तो झोला बोकेर कुनै नगरपालिका, कुनै वडामा गएर बजेट मागेर हिँडेको मान्छे होइन। कसैको राजनीतिको चिया नखाइकन आफ्नै खुदले कसैलाई दिएर हिँडेको मान्छे हो म। र मैले देशको बारेमा बोल्दा नराम्रो हुन्छ भने नराम्रो सोच्नेले सोच्दा हुन्छ। र एकजना मेयरको घरमा 80 केजी सुन भेटियो भनेर स्थानीय मिडियाले नै न्युज हालेपछि त्यो न्युज मैले भन्दा त्यो मिडियामा अझै पनि छ। मेयर साहबले मलाई कल पनि गर्नुभयो। अहिले त्यो सुन भाग्य न्यौपानेले, म अहिले यहीँबाट भन्न चाहन्छु कि म र मेरो सम्पत्तिको अनुसन्धान गर्न रेडी, सबैजनाले गर्दा हुन्छ। म युट्युब चलाएर हिँडेको मान्छे हो, देश चलाएर, बजेट चलाएर, भ्रष्टाचार गरेर हिँडेको मान्छे होइन। र जति जोबाट हेर्दै हुनुहुन्छ, मैले जेनजी पुस्तालाई सपोर्ट गरेकै हो खुलेरै, किनभने म नागरिक हुँ। कोही बच्चा मरेको देख्न सकिनँ, किनभने म मान्छे बचाएर हिँडेको मान्छे हो। कोही हस्पिटलमा छटपटिएको मान्छेको लागि सहयोग उठाउँदै त्यो मान्छे मर्नुहुन्न भनेर हिँडेको मान्छे हो। कसैको गोलीले, कोहीको एउटाको इगोले कोही मान्छे मर्छ भने यो हामी सहन सकिँदैन भनेर म झापामा बसेर त्यो युवा पुस्तालाई साथ दिएको हो। र कुनै पनि चिजमा जाओ, आगो लगाओ, भत्काओ भनेको छैन। युवा उकासो यसले भन्ने त्यो भ्रम नआउनु होला। मैले उकास्नुभन्दा पहिले नै यो आगो बलिसकेको थियो, उस्किसकेको थियो। काहीँ आगो लाग्यो भने मैले मेरो क्यामेरा खोलेर फलाना ठाउँमा यस्तो भएछ, ढिस्काना ठाउँमा यस्तो भएछ। तर म दमकमा थिएँ, म दमक नगरपालिका जल्दा जान सकिनँ, इलाका प्रहरी कार्यालय जल्दा जान सकिनँ, किनकि त्यो राष्ट्रको सम्पत्ति थियो। र जुन एक ठाउँ जलेको ठाउँमा म पुगेको थिएँ, रोक्न खोज्दा त्यहाँका युवाहरू उल्टै मतिर खन्निनु पनि भएको थियो। त्यो भिडलाई रोक्न सक्ने कसैको पनि आँट थिएन र कसैले उकासेर त्यो तत्कालीन उकासेर भएको चिज पनि थिएन। अब अहिले आएर एकले अर्कालाई नराम्रो देखाउने होइन। यो अहिले हामी जुन स्थितिमा छौँ, राज्यले नयाँ सरकार, अन्तरिम सरकारको तयारीमा छ। र म भने नि, म पोलिटिक्स गर्ने मान्छे नै होइन। भोलिका दिनमा राजनीतिकमा मलाई आउनु नै छैन। मैले त राजनीतिक बाहिर बसेर राम्रो मान्छेको सपोर्ट गर्ने, यद्यपि बालेन शाहको सधैँ म सपोर्ट गरिराखेँ, रवि दाईको उहाँका पनि सपोर्टमै छु म, किनभने झोला बोकेर हिँड्नु छैन मलाई। भोलि अर्को कोही आओस्, कोही तपाईँ नै आउनुहोस्, म तपाईँको पनि सपोर्टमा हुन्छु है। त्यसकारणले जो पार्टीको हुनुहुन्छ, जो पार्टीका पत्रकार हुनुहुन्छ, म यहाँहरूलाई अति सम्मान गर्छु। म कसैलाई विरोध गरेर हिँड्ने मान्छे होइन र अहिलेको स्थितिमा यसलाई पेल्दा हामीलाई फाइदा हुन्छ, यसलाई होच्याउँदा हामी माथि पुग्छौँ, यो स्थिति छैन। यो नसोच्नु होला। मैले कसैको लुटेर खाएको छुइनँ, कसैको चोरेर खाएको छुइनँ, कसैको घरमा गएर मागेर खाएको छुइनँ। म मेरो कर्मले खाएको चिज हो। म कर्ममा विश्वास गर्छु, नाम भाग्य भए पनि। र कसैलाई उकास्ने, कसैलाई थेचार्ने, कसैलाई लडाउने र कसैलाई उठाउने त्यो स्वभाव मेरो छैन। मलाई नजिकबाट चिन्ने निहाल्नेले त्यो कुरा प्रष्टै थाहा छ। र अहिलेको स्थितिमा छौँ हामी यो देशमा। केही देश बाहिर बस्नेहरू पनि केही भुक्दै गरेको देखेको छु मैले है। यहाँहरूको पनि मसँग स्क्रिनसट छ हैन। भाग्य न्यौपानेले कति गरेको छ यो देशमा भन्ने कुरा चाहिँ मेरा युट्युबमा विगतका कामहरू हेर्नुहोला। राजनीतिक म नेपाल फर्किएको कुनै समय राजनीतिक दल, धनी नेताहरू खिच्न होइन, गरिब निमुखा भुइँ मान्छेहरू खिच्न फर्किएको नि, विदेशबाट फर्केको मान्छे हो। म राजनीति गर्न आएको होइन, बुझ्नुभयो नि। र म यो देशमा ठिक छु अहिले, तर म यो देशमा म मात्रै ठिक भएर हुन्न है भनेर त्यो युवा पुस्तालाई साथ दिन गएको मान्छे हो। नत्र युट्युब चलाएरै मलाई पुग्छ, तर मसँगका नजिकका साथीलाई त पुग्दैन नि। यो परिवर्तनको लागि जेनजी पुस्ताले गरेको जुन चिज थियो त्यो चिजलाई सपोर्ट गर्दा मेरो गल्ती भयो भने यो गल्ती स्वीकार्न पनि रेडी छु। यद्यपि सार्वजनिक सम्पत्ति जलाउनुपर्छ, भ्रष्ट गर्नुपर्छ, यो चिज मेरो थिएन। र मैले भिडियो डिलिट गर्नुको कारण जब राति नि पशुपति जलाउने कुरा आयो नि, म त्यतिखेरमा कन्ट्रोलभन्दा बाहिर गएँ, एउटा भिडियो अपलोड गरेँ। पशुपति जलाउने कुरा आउँदाखेरि अब यो कन्ट्रोलभन्दा बाहिर गयो, त्यो चिजले चाहिँ म सहन सकिनँ। केही भुलचुक भएमा क्षमा प्रार्थी छु। राजनीति गर्ने मान्छे होइन, जनताको आक्रोशसँगै मिसिएको मान्छे हुँ म। म भित्र पनि त्यो आक्रोश छ, थियो र सबैभित्र छ। जुन राजनीतिक दलहरूले यो देशमा आशा देखाएर निराशा बनाएका नेपालीमा म पनि पर्छु। यसमा भिडियो हेर्ने तपाईँ पनि पर्नुहुन्छ। पार्टीको झोला बोके भन्दैमा त्यो झोला अब हराउने भयो भनेर मलाई गाली गर्नेहरूलाई यो मौका हो तपाईँहरूलाई सुध्रिने। कृपया कसैलाई गाली गरेर माथि पुगिँदैन। यो तपाईँहरूका गुरुहरूले कसैलाई गाली गरेर राजनीति गरेको पनि लगभग अहिले अन्त्य अन्त्य जस्तो छ। विनम्र अनुरोध छ, युवा पुस्ताले एकले अर्कालाई अब गाली गर्ने प्रथालाई बन्द गरौँ। जे जति गल्ती जोबाट भयो अब बनाउन सबैतिरबाट लागौँ। जेनजी पुस्ताले गरेको यो परिवर्तनमै यहीँ अब तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ भने योभन्दा ठुलो कमजोरी केही पनि हुँदैन। सबै सचेत बनौँ। सबैभन्दा पहिले म यो पार्टीको भन्न छोडेर अहिलेको स्थितिमा म नेपाली हुँ र नेपालको लागि मैले के गर्नुपर्छ भन्नेतिर लागौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।